विभिन्न सङ्घ संस्थाका अध्यक्ष, प्रतिनिधिज्यू तथा अतिथिगणहरू र साथमा मेरो संस्था नेपाली साझा मञ्चका साथीहरू, कलाकार दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली साझा मञ्च साउदी अरबको दोस्रो वार्षिक तथा चौथो अधिवेशन र नववर्ष 2000को शुभकामना आदान प्रदान कार्यक्रममा यति भव्य र सफल रूपमा सम्पन्न गर्न सहयोग गर्नुभएकोमा कार्यक्रम सभापति म अन्जान गुभाजुको सबैदेखि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
गणहरू, साथमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, साउदी दशौं वार्षिक तथा चौथो अधिवेशन र नववर्ष 2000को शुभकामना आदान प्रदान कार्यक्रममा यति भव्य र सफल रूपमा सम्पन्न गर्न सहयोग भएको कार्यक्रम सभापति सबैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
देशको लागि केही गरौँ भन्ने भावनासहित विक्रम सम्वत 2072मा साउदी अरेबियामा कार्यरत महेश श्रेष्ठज्यूको समन्वयमा स्थापना भएको नेपाली साझा मञ्च आजसम्म श्रमिक उद्धार, राहत र सामाजिक सेवा र सूचना प्रवाह क्षेत्रमा सानो सानो तर अर्थपूर्ण योगदान गर्दै आइरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु।
केही गरौँ भन्ने भावनासहित 2072मा साउदी अरेबियामा कार्यरत महेश श्रेष्ठज्यूको समन्वयमा स्थापना भएको नेपाली साझा मञ्च आजसम्म श्रमिक उद्धार, राहत र सामाजिक सेवा र सूचना प्रवाह क्षेत्रमा सानो सानो तर अर्थपूर्ण योगदान गर्दै आइरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु।
सीमित स्रोत सहयोगको बावजुद वर्तमान कार्यकालमा करिब 15,000 भन्दा बढी नेपालीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्न सफल भएको छौँ र यसको सम्पूर्ण श्रेय हाम्रो टिमका साथीहरू, साथै शुभचिन्तक साथीहरू, नेपाली दूतावास, सरोकारवाला सबै निकायहरू जान्छ, उहाँहरू सबैप्रति मेरो हार्दिक आभार छ।
सीमित स्रोत सहयोगको बावजुद वर्तमान कार्यकालमा करिब 15,000 भन्दा बढी नेपालीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्न सफल भएको छौँ र यसको सम्पूर्ण श्रेय हाम्रो टिमका साथीहरू, साथै शुभचिन्तक साथीहरू, नेपाली दूतावास, सरोकारवाला सबै निकायहरू जान्छ, उहाँहरू सबैप्रति मेरो हार्दिक आभार छ।
हाम्रो निमन्त्रणलाई स्वीकार गरी व्यस्त समय बावजुद गरिमामय उपस्थित जनाइनुभएका आदरणीय प्रमुख अतिथि श्रम काउन्सिलर उप्रेतीज्यू, विशिष्ट अतिथि सेवाकर्मीज्यू, नेपाली लगायतमा नेपाली साझा मञ्च परिवारको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्दछु।
हाम्रो निमन्त्रणलाई स्वीकार गरी व्यस्त समय बावजुद उपस्थित आदरणीय प्रमुख अतिथि उप्रेतीज्यू, अतिथि सेवाकर्मीज्यू, नेपाली लगायत नेपाली साझा मञ्च परिवारको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्दछु।
कार्यक्रममा रमाइलो र स्मरणीय बनाइदिनु भएकोमा कलाकार साथीहरू, दिनरात खटिनुभएका मञ्चका साथीहरू, स्वयंसेवकहरू, सहयोगी संस्था, पत्रकार मित्रहरू, तन मन धनले सहयोग गर्नुहुने साउदी अरबमा क्रियाशील व्यवसाय, विभिन्न सङ्घ संस्था, सामाजिक व्यक्तित्व सबैलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा रमाइलो र स्मरणीय बनाइदिनु भएकोमा कलाकार साथीहरू, दिनरात खटिनुभएका मञ्चका साथीहरू, स्वयंसेवकहरू, सहयोगी संस्था, पत्रकार मित्रहरू, तन मन धनले सहयोग गर्नुहुने साउदी अरबमा क्रियाशील व्यवसायी, विभिन्न सङ्घ संस्था, सामाजिक व्यक्तित्व सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
विशेष रूपमा नेपालबाट लोक गायिका ल्याउन पहल गर्नुहुने कास्की समाजका विशिष्ट व्यक्तित्व, अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ साउदी शाखाका प्रमुख सल्लाहकार अमृत सापकोटाज्यू, हाम्रो संस्थाका संस्थापक अध्यक्ष प्रमुख संरक्षक कृष्ण पुरीज्यू, श्रीमती अमृता पुरीज्यू, संरक्षक विष्णु घुमुरीज्यू, नेपाल एयरका कन्ट्री म्यानेजर अन्जु म्याडम लगायत सम्पूर्ण सहयोगीप्रति हार्दिक नमन व्यक्त गर्दछु।
विशेष रूपमा नेपालबाट लोक गायिका पहल गर्नुहुने कास्की समाजका विशिष्ट व्यक्तित्व, अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ शाखाका प्रमुख सल्लाहकार अमृत सापकोटाज्यू, हाम्रो संस्थापक अध्यक्ष प्रमुख संरक्षक कृष्ण पुरीज्यू, श्रीमती अमृता पुरीज्यू, संरक्षक विष्णु नेपाल एयरका अन्जु म्याडम लगायत सम्पूर्ण सहयोगीप्रति हार्दिक नमन व्यक्त गर्दछु।
हामीले अहिले पनि गर्दै आइरहेको छौँ र आगामी कार्यक्रममा आम श्रमिकको लागि बचत कसरी गर्ने भनेको तरिका म गर्छु।
हामीले अहिले पनि गर्दै आइरहेको छौँ र कार्यक्रममा आम श्रमिकको लागि बचत कसरी गर्ने भनेको तरिका बचतको बारेमा म एकबार सामान्य जानकारी गर्छु।
बचतको बारेमा म एकबार सामान्य जानकारी गर्छु। हामी सबै 10 वर्ष, 15 वर्ष, 20 वर्ष काम गर्छौँ।
हामी सबै 10 वर्ष, 15 वर्ष, 20 वर्ष काम गर्छौँ।
म हाम्रो दाईहरूलाई धेरैलाई देखेको छु, नेपाल जाँदाखेरि छैन।
म हाम्रो दाईहरूलाई धेरैलाई देखेको छु, नेपाल जाँदाखेरि छैन।
यहाँ चाहिँ हामीले तलब थापेर 4,000, 5,000, 2,000 थापिरहेको हुन्छौँ, नेपाल जाँदाखेरि छैन।
यहाँ चाहिँ हामीले तलब 4,000, 5,000, 2,000 थापिरहेको हुन्छ, नेपाल जाँदाखेरि छैन।
किनभने हामीले बचत गरिरहेको छैनौँ।
किनभने हामीले बचत गरिरहेको छैनौँ।
हामीले घर सुरुमा चाहिँ प्रायःले अब हामी गाउँमा भएको मान्छेले सहरमा घर घडेरी किन्छ, घर बनाउँछौँ, आफ्नो छोराछोरीलाई राम्रो पढाउनलाई विदेश पठाउँछ।
हामीले घर सुरुमा चाहिँ प्रायःले अब हामी गाउँमा भएको मान्छेले सहरमा घर घडेरी किन्छ, घर बनाउँछौँ, छोराछोरीलाई राम्रो पढाउनलाई विदेश पठाउँछ।
त्यो बुढेसकालमा त हामीसँग केही छैन, किन सरकारी नोकरी हो भने त पेन्सन आउँछ वा केही हुन्छ भन्ने हुन्थ्यो नि।
बुढेसकालमा त हामीसँग केही छैन, सरकारी नोकरी हो भने त पेन्सन आउँछ वा केही हुन्छ भन्ने हुन्थ्यो नि।
त्यो नहुँदा चाहिँ हाम्रो धेरै साथीहरू, धेरै दाजुहरू, अग्रज दाजुहरूको काठमाडौँमा घर छ, गाडी छ, तर उहाँलाई त्यो गाडी चलाउन उ गर्नलाई पनि छैन, किन गाह्रो अवस्था देखेको छ।
त्यो नहुँदा चाहिँ हाम्रो धेरै साथीहरू, धेरै दाजुहरू, अग्रज दाजुहरूको काठमाडौँमा घर छ, गाडी छ, तर उहाँलाई त्यो गाडी चलाउन उ गर्नलाई पनि छैन, किन गाह्रो अवस्था देखेको छ।
यो आम हाम्रो नेपालीहरूको चाहिँ अहिलेको के भने विडम्बना भनौँ, अब के भन्नु, यो चाहिँ तपाईँहरूले बुझ्नु भएको छ कि।
यो आम हाम्रो नेपालीहरूको चाहिँ अहिलेको विडम्बना भनौँ, के भन्नु, यो चाहिँ तपाईँहरूले बुझ्नु भएको छ।
त्यसको लागि चाहिँ हामीले अब अहिलेदेखि नै बचत कसरी गर्ने भन्ने तरिकाले चाहिँ प्रत्येक श्रमिकलाई बैङ्क खाता, जस्तो आइपिओ भर्नको लागि डिम्याट खाता, निःशुल्क श्रम नवीकरण, अनलाइन पासपोर्ट फारम र सामाजिक सुरक्षाको सम्बन्धी विषयमा समन्वयकारी भूमिका खेल्ने प्रतिबद्धता गर्दैछु र हामीले गर्दै आइरहेको छु।
त्यसको लागि चाहिँ हामीले अब अहिलेदेखि बचत कसरी गर्ने भन्ने तरिकाले प्रत्येक श्रमिकलाई बैङ्क खाता, आइपिओ भर्नको लागि डिम्याट खाता, श्रम नवीकरण, अनलाइन फारम र सामाजिक सुरक्षाको सम्बन्धी विषयमा समन्वयकारी भूमिका खेल्ने प्रतिबद्धता गर्दैछु र गर्दै आइरहेको छु।
र यो लास्ट वर्ष भनौँ, हामीले यो लास्ट कार्यकालमा लगभग 200 जनाभन्दा यो श्रमिक साथीहरूलाई चाहिँ हामीले यसमा समन्वयकारी भूमिका गरेका छौँ।
यो लास्ट वर्ष भनौँ, हामीले यो लास्ट कार्यकालमा लगभग 200 जनाभन्दा यो श्रमिक साथीहरूलाई चाहिँ हामीले यसमा समन्वयकारी भूमिका गरेका छौँ।
साथै आज यो सम्मानित हुनुभएकोमा व्यक्ति तथा संस्थाहरूप्रति म अन्जान गुभाजु तथा मेरो संस्थाको साझा मञ्चको तर्फबाट हार्दिक बधाई तथा शुभकामना।
साथै आज यो सम्मानित हुनुभएकोमा व्यक्ति तथा संस्थाहरूप्रति म अन्जान गुभाजु तथा मेरो संस्थाको तर्फबाट हार्दिक बधाई तथा शुभकामना साथै उहाँले आगामी कार्यक्रममा अझ योभन्दा राम्रो काम गर्नुहुन्छ भन्ने आशा लिएको छु।
साथै उहाँले आगामी कार्यक्रममा अझ योभन्दा राम्रो काम गर्नुहुन्छ भन्ने आशा लिएको छु। आजको कार्यक्रमको मुख्य आकर्षण लोकगायिका तुलसी छेत्री बहिनीलाई उहाँको उत्कृष्ट सांस्कृतिक प्रस्तुतिको लागि विशेष धन्यवाद।
आजको कार्यक्रमको मुख्य आकर्षण लोकगायिका तुलसी छेत्री बहिनीलाई उहाँको उत्कृष्ट सांस्कृतिक प्रस्तुतिको लागि विशेष धन्यवाद।
उहाँले चाहिँ मलाई नेपालकै कुनै मौसममा गएको जस्तो याद दिलाइदिनु भयो।
उहाँले चाहिँ मलाई नेपालकै कुनै मौसममा गएको जस्तो याद दिलाइदिनु सबै तपाईँहरूलाई पनि यहाँ त्यस्तै लाग्यो होला।
साथै सबै तपाईँहरूलाई पनि यहाँ त्यस्तै लाग्यो होला। त्यसै गरी आजको कार्यक्रमलाई मिठो सेल तयार गरी सबैलाई स्वाद दिलाइदिनु भएको हाम्रो भाउजू विष्णुमाया तामाङ र उहाँको टिमलाई चाहिँ मेरो विशेष धन्यवाद र हार्दिक आभार छ।
त्यसै गरी आजको कार्यक्रमलाई मिठो सेल तयार गरी सबैलाई स्वाद दिलाइदिनु भएको हाम्रो भाउजू विष्णुमाया तामाङ र उहाँको टिमलाई चाहिँ मेरो विशेष धन्यवाद र हार्दिक आभार छ।
अन्त्यमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई चाहिँ नव वर्ष 2000को शुभकामना सहित स्वास्थ्य र सुरक्षाको सबल जीवन कामना गर्छु।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई चाहिँ नव वर्ष 2000 शुभकामना सहित स्वास्थ्य र सुरक्षाको सफल जीवन कामना गर्छु।
कार्यक्रम सञ्चालन क्रममा हामीबाट कुनै कमजोरी भएमा आफ्नै दाजुभाइ सम्झी, साथीभाइ सम्झी क्षमा गरिदिनु अनुरोध गर्दै आजको यस कार्यक्रमको औपचारिक समापनको समापन घोषणा गर्दै सबैलाई यहाँ विसर्जन गर्न अनुमति चाहन्छु।
कार्यक्रम सञ्चालन हामीबाट कुनै कमजोरी भएमा आफ्नै दाजुभाइ सम्झी, साथीभाइ सम्झी क्षमा गरिदिनु यस कार्यक्रमको औपचारिक समापनको घोषणा गर्दै सबैलाई यहाँ विसर्जन गर्न अनुमति चाहन्छु।
धन्यवाद। जय नेपाल।
धन्यवाद। जय नेपाल।
धन्यवाद सभापतिज्यू। अब त सभापति भन्नु मिलेन, अध्यक्षज्यू। म पनि एक दुईवटा कुरा राख्न चाहन्छु। अब आजको यस।